असारः खलु संसार दुःखरूपी विमोहकः। सुतः कस्य धनं कस्य स्नेहवान् ज्वलते निशम। हे पिताजी, कहाँ यो निसार संसारमा हजुरले सुख खोज्नु भएको छ? पूत कपूत तो क्यों धन सञ्चय, पूत सपूत तो क्यों धन सञ्चय। यहाँ बस्नुभएका आमा बाबालाई, हजुरहरूलाई एउटा निवेदन, सारा जीवन मेरो सन्तानले, आउनेवाला पिँढीले कसरी खाला, कसरी बस्ला, कसरी गर्ला, यही चिन्तामा नै सारा जीवन बिताउनु भयो। जसको लागि कमाउनु भएको थियो त्यसले पनि सुख देख्न पाउला कि नपाउला, त्यसले हजुरलाई सुख देला कि नदेला, केही ग्यारेन्टी छैन। त्यसो भएर यहाँ लेखाएर आएको हुन्छ, हजुरले पनि यहाँ लेखाएर आउनु भएको हो, हामीले पनि यहाँ लेखाएर ल्याएको हो। विधिना यद भाले लिखितम तन्मार्जितुम क समर्थ। विधाताले कलम चलाइसकेपछि अब त्यसलाई बदल्न मिल्दैन। त्यसलाई बदल्न मिल्ने भनेको हाम्रो कर्म प्रबल भयो, विशुद्ध कर्म भयो, भगवत कृपा भयो, गुरु कृपा भयो मात्रै त्यो कर्म बदलिन सक्छ। अन्यथा यो जीवनमा विधाताले लेखिदिइसकेको कहिल्यै पनि मेट्न सकिँदैन। जे हुने हो त्यो भएर नै छाड्छ। यदि हजुरको सन्तान सपूत भयो, सपूतले जन्म लियो, राम्रो सन्तानले जन्म लियो भने त धन कमाउनै परेन नि त, सन्तानले आफै कमाएर हजुरलाई पालिहाल्छ। यदि पूत कपूत त सन्तान यदि कपूत जन्म लियो भने हजुरले जति जोडेर राखिदिए पनि त्यो कपुतले सबै उडाएर भ्याइदिन्छ, हजुरलाई पनि दुःख दिन्छ। फेरि किन भौतारी नपरो, जतिले हजुरको जीवन चल्छ, सुखमय जीवन चल्छ, त्यतिको लागि प्रयास गर्नुहोस्। त्यहाँभन्दा अगाडिको लागि सात पुस्ताको लागि जोडेर राखिदिन्छु भन्ने मान्छे मूर्ख मान्छे हो। आफ्नो अमूल्य जीवनलाई बर्बाद पारिरहेको छ उसले, अज्ञानले गर्दाखेरि यस्तो मती बनाइदिएको। त्यसो भएर सत्सङ्गमा जाने गर्नु, सत्सङ्गमा गएपछि केही विवेक जाग्छ, तब जीवन जिउने तरिका हामीलाई आउँछ। यहाँ पिताजीलाई यही ज्ञान दिए, पिताजी हजुरले आफ्नो जीवनको कल्याण गर्नु, यो संसारमा केही पनि सार छैन। पिताजी हजुरले सोच्नुभयो होला कि म पण्डित मान्छे, मलाई सुख मिल्नुपर्ने सुख किन मिलेन? हजुर पण्डित भएर पनि सुख मिलेन, ज्ञानीलाई पनि सुख छैन, इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती सम्राटलाई पनि सुख छैन। नचेन्द्रस्य सुखम किञ्चिन्न सुखम चक्रवर्तिनः। बाबु सुख कहाँ छ त फेरि? सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविनः। सुख केवल एउटै ठाउँमा छ, मुनेः एकान्त जीविनः। जो मुनिहरू छन्, जुन एकान्त जीवी महात्माहरू छन्, उनको जीवनमा मात्रै सुख छ, अन्यथा त संसारीहरूको जीवनमा सुख छैन, दुःखै दुःख मात्र छ। यो पनि भएन त्यो पनि भएन भनेर दिन रात त्यसैमा नै दौडिरहेको छ। ल हेर्नुहोस् त, संसार कति छिटो छिटो बदलिरहेको छ। बालापन गइसक्यो, भर्खरै ताते ताते गर्दै थियो बालक, अब दौडिन थाल्यो, अब ठुलो भइसक्यो, स्कुल विद्यालय जान थाल्यो, हेर्दा हेर्दै बाबुको बिहा पनि भइसक्यो, हेर्दा हेर्दै जवानी तन्देरी भइसक्यो, हेर्दा हेर्दै बाबुका बाबु पनि भए, हेर्दा हेर्दै त्यही मान्छे बुढो भइसक्यो, हेर्दा हेर्दै चारजनाले काँधमा बसालेर लहर फालिहाले, हेर्दा हेर्दै खरानी भइसक्यो, हेर्दा हेर्दै त्यो खरानी पनि जलमा मिश्रित भइसक्यो, हेर्दा हेर्दै जलमा विलिन भइसक्यो। के रह्यो त? ल भन्नुहोस् त, सारा जीवन के को लागि हजुरले परिश्रम गर्नुभएको रहेछ त? सुख त तब पनि पाउनु भएन। करोड रुपियाँ ब्याङ्कमा भए पनि, अरबौँ रुपियाँ ब्याङ्कमा भए पनि, पचासौँ ठाउँमा प्रोपर्टी भए पनि, जति पहिला खानुहुन्थ्यो, जति भोक पहिलाको थियो त्यो भोक पनि रहेन, जति पहिलाको निन्द्रा थियो त्यो निन्द्रा पनि रहेन, जतिको सुख चैन पहिला थियो त्यो पनि रहेन। जुन चिजको लागि हजुर दौडिरहनु भएको थियो, सम्पत्ति आए त सुख पाउला, सम्पत्ति आए त मिठो मिठो खाउँला, सम्पत्ति आए त राम्ररी सुतौँला, मिल्यो त? मिलेन। जति जति हजुर संसारतर्फ बढ्दै जानुभयो, त्यति त्यति हजुरले आफ्नो परिचयलाई, आफ्नो स्वभावलाई, आफ्नो स्वरूपलाई मार्दै जानुभयो, आफ्नो सुखलाई मार्दै जानुभयो। सुख त सम्पत्तिमा रहेछ, सुख त हाथी घोडा गाडीमा रहेछ, सुख त जमिन जायदादमा रहेछ, सुख त मान प्रतिष्ठामा रहेछ, सुख त समाजलाई जोड्नुमा रहेछ, सुख त राजनीतिमा रहेछ, सुख त धर्मनीतिमा रहेछ, सुख त फलानामा रहेछ भन्दै दौड्या दौडै गर्नुभयो। आखिरीमा सुख कहीँ पनि रहेनछ, सुख त हजुरभित्रै नै रहेछ।
सुख हामी भित्रैमा थियो, त्यो भएको सुखलाई हामीले लिन जानेनौँ। आजको जुन सुख थियो त्यो सुखलाई हामीले लिन जानेनौँ। भोलिको सुख पाउँछु भन्दाखेरि भोलि भोलि गर्दा गर्दै आजको दिनलाई मारेर गइयो, गर्दा गर्दै एक दिन आफूले आफूलाई नै मारियो, आफ्नो जीवन खतम पारिसक्यौँ। अरूलाई हेर्दाखेरि गयो बेकार भयो थुइय भनिन्छ, ओहो कस्तो जीवन बर्बाद पार्यो, खै त आफ्नो जीवनलाई हेरेको। जबसम्म हामीले आफ्नो जीवनलाई निहाल्दैनौँ तबसम्म हामीलाई आफ्नो आत्मबोध हुँदैन। त्यसो भएर स्वको चिन्तन गर्नु, परको चिन्तन नगर्नु, अर्काको चिन्तन नगर्नु, अर्काको धनको चिन्तन नगर्नु, अर्काको घरको चिन्तन नगर्नु, अर्काको स्त्रीको चिन्तन नगर्नु, अर्काको पुरुषको चिन्तन नगर्नु, अर्काको बच्चा सन्तानको चिन्तन नगर्नु, अर्काको सम्पत्तिको चिन्तन नगर्नु, अर्काको यश अपयशको चिन्तन नगर्नु। के चिन्तन गर्ने? आफ्नो चिन्तन गर्नु। हजुरको जन्म के को लागि मिलेको? बाटामा हिँड्ने त्यो कुकुर, त्यो भैँसी, त्यो बिरालो, त्यो कुखुरा, यिनीहरूलाई हेर्नुहोस् र आफूलाई हेर्नुहोस्, तिनीमा र हामीमा के फरक छ? आहार निद्रा भय मैथुनम च सामान्यमेतत् पशुभिर्नराणाम। भोजन उसले पनि पाइरहेको छ। हामीले कति झुट कपट गर्नु परेको छ एक छाक भोजन गर्नको लागि। तिनीहरूले केही कपट गरेका छन्? कसैलाई ढाँटेका छन्? कसैलाई मारेका छन्? हामीले उनीलाई मारेर खाएका छौँ, उनले कसैलाई पनि दुःख दिएको छैन। फेरि पनि उनीहरूले भोजन पाएको छ कि नै? घाँस बाँस कपास त्यो पशु पक्षीले पनि पाएको छ। नातिनुहोस्, हजुर कहिल्यै पनि भोकै सुत्न पाउनुहुन्न, हजुर कहिल्यै पनि निर्वस्त्र भएर सुत्न पाउनुहुन्न। हजुरलाई परमात्माले व्यवस्था गरिसकेको छ। गर्भमा आउँदाखेरि नै भगवानले व्यवस्था गरिसक्नु भएको छ। जबसम्म एउटा स्त्री उसमा मातृत्व शक्ति जाग्दैन तबसम्म उसको स्तनमा दुध आउँदैन। जसै ऊ मातृत्व शक्ति जाग्छ उसको गर्भमा बालक आइसकेको हुन्छ। भगवानले भन्नुभयो अब यसको खुराक पठाउनुपर्छ, उसको स्तनमा दुध भरिदिनुहुन्छ भगवानले। दाँत आउने बित्तिकै भगवानले त्यो कम्पनीलाई बन्द गरिदिनुहुन्छ, अब खान पाइँदैन। किन? किनकि आमालाई कष्ट हुन्छ। कसले गरौँ? ईश्वरले व्यवस्था गरौँ कि नि? बुढो छन्जेलसम्म दाँत बलियो भयो, अब जसै उमेर पुग्न थाल्यो भगवानले दाँत खसालिदिनु भयो। मान्छेले सोच्छ तैँले दाँत किन खसालेको? भगवानले भन्नुहुन्छ अब खाने होइन, अहिलेसम्म भोजन गरिस्, अब भजन गर्ने बेला हो। भजनको लागि दाँतको आवश्यकता पर्दैन, भजनको लागि निर्द्वन्द्व हुनु पर्यो, दाँतबाट रहित हुन पर्यो। यस प्रकार यहाँ आफ्नै पिताजीलाई आफ्नो छोराले सम्झाउँदै हुनुहुन्छ, यो असार संसारमा कहाँको मोह मायामा फस्नु भएको पिताजी, भगवानको भजन गर्नुहोस्। यहाँ इन्द्रलाई पनि सुख छैन, हजुरलाई कहाँबाट सुख मिल्ने हे पिताजी? जब संसारमा आसक्ति हुन्छ, मोह प्रबल हुन्छ, तब सुख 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 भनेर मान्छे दौडिया दौडे बाहिर दौडिन्छ, बाहिर सुख छैन। देहे स्थिमांस रुधिरे विमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यारिषं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठ। जुन शरीरलाई हामीले यति माया गरिरहेका छौँ, यो शरीरलाई हेर्नुहोस् त, यहाँ माया गर्ने चिज के छ? अहिले भर्खर यो छाला कोट्याउने बित्तिकै यहाँ हेर्न सकिन्छ हामीले? सकिँदैन, घिन लाग्छ। अहिले भर्खरै नाक कोट्याउने बित्तिकै हेर्न सकिन्छ? सकिँदैन। आँखामा कचरा लाग्यो भने त्यो व्यक्तिलाई हेर्न सकिन्छ? सकिँदैन। फेरि किन मुही खाएको त त्यसलाई? ल भन्नुहोस् त, केलाई माया गरेको हामीले? हामीले माया केलाई गरिरहेका छौँ हामीलाई त्यही पनि थाहा छैन। जब यो बोध हुन्छ तब संसारबाट हामीलाई वैराग्य हुन्छ। त्यसो भएर अहिलेसम्म जुन संसारपट्टि हामीलाई आसक्ति भएको छ, यो आसक्तिलाई त्याग्नु पर्यो पिताजी। पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठम। प्रतिपल संसार मरिरहेको छ, गइरहेको छ, खतम भइरहेको छ। पिताजी अगाडि बढ्नुहोस्। के गर्ने त? धर्मं भजस्व सततं त्यज लोक धर्मान सेवस्व साधु पुरुषान जहि काम तृष्णाम। अहिलेसम्म हजुरले लोक व्यवहार लोक धर्मको पालन गर्नुभयो, अब परम धर्मको पालन गर्नु। जीवनमा दुई प्रकारका धर्म छन्। एउटा धर्म भनेको मेरो मानवीय गुणधर्म हो, मेरा आफ्ना नियमहरू कर्तव्यहरू छन्, ती कर्तव्यको पालन गर्ने। तर त्यो कर्तव्यको साथमा, त्यो मेरो सहज स्वाभाविक धर्मको साथमा एउटा परम धर्म पनि छ, त्यसलाई पनि बिर्सन भएन। त्यो परम धर्म भनेको के हो? सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षजे। परम धर्म भनेको हो मैले जीवन किन पाएको हो? मैले जीवन पशुसरी फाल्नको लागि पाएको होइन, मैले जीवन पाएको भगवानको भजन गर्नको लागि। यो परम धर्म हो। हे पिताजी, अब त उमेर पनि भइसक्यो, अब के को लागि हजुरले चिन्ता गर्ने? वनमा जानुस्, हरिको भजन गर्नुहोस्।